हाम्रो पहिलो प्रमुख समस्या भनेको जनताको खानेपानीकै थियो। अब बिजुली बत्ती मेरो अघिल्लो कार्यकालमै पुरा गरेको। अब केही टोलहरूमा हामीले खानेपानीकै समस्या देखेर प्राथमिकरण गरेर हामी अगाडि बढिरहेको छौँ। अब समितिको अध्यक्षज्यू, समितिका सम्पूर्ण साथीहरू, युवा साथीहरू, सम्पूर्ण उपभोक्ताहरूले जुन किसिमले सहयोग गर्नुभएको छ, यसलाई चाहिँ एउटा ऐतिहासिक नै म मान्छु, किनभने यो उहाँहरूले आफ्नो यो खेती को अत्यन्तै व्यस्त समयको बावजुद पनि आइदिनु भएको छ। प्रमुख समस्या पानी थियो। यो पानीलाई पुरा गर्नको लागि चाहिँ उहाँहरूले पनि हामीलाई साथ दिइरहनु भएको छ। हामीले प्राथमिकरण गरेको मध्येको यो प्रमुख खानेपानी नै हो। यसलाई हामीले जुटिरहेको छौँ। अत्यन्तै अब धेरै मैले भने अब त्यति टाढाबाट हिँडेर यहाँसम्म आएर अब भोक तिर्खा प्यास नभनिकन उहाँहरूले लागिरहनु भएछ। अब हामीलाई त उहाँहरूको चाहिँ एक किसिमको उत्साह हेरेरै हामीलाई यो भोक मर्ने रहेछ, एकदमै अत्यन्तै खुसी लागिरहेको छ। अब धेरै दिन पनि लाग्दैन, आज चौथो दिन भयो, लगभग लगभग अब हामी 4 दिन जतिमा हाम्रो पाइपलाइनको कामहरू पुरा गर्ने जमर्को साथ लागिरहेको छौँ। सम्भवतः अब पुरा हुनेछ। र अब यहाँको स्थानीय दाजुभाइ दिदीबहिनीहरू पनि उत्साहित हुनुहुन्छ। अब हामीले गरेको अभियानमा उहाँहरू भन्नु बित्तिकै आइदिनु भएको छ। अब चाहिँ अत्यन्तै उत्साहका साथ उहाँहरू सहभागी भइरहनु भएको छ। मलाई अत्यन्तै खुसी लागेको छ। यो चाहिँ अब हाम्रो काम हो, हामीले आफै पिउने कुरा हो भनेर उहाँहरू एकदम हामीले भन्नु बित्तिकै उहाँहरू एकदम उत्साहित भएर आइरहनु भएको छ। अत्यन्तै खुसी छ, हामी खुसी छौँ र लगभग लगभग अब यो केही समय पश्चात हामी वितरण गर्नेछौँ। अत्यन्तै खुसी छौँ। यस्ता यो अभियानहरू सञ्चालन गरेर होला हामी मिडियामा आउन चाहिएन होला, यसरी चाहिँ तपाईँको चाहिँ यो मिडियामा धेरै आइरहँदा पनि कतै नौटङ्की गरे जस्तो, कतै चाहिँ स्टन्ट गरे जस्तो लाग्ने हुनाले म खासै मिडियामा आइरहनु पनि चाहन्न। यो जस्तै श्रमदान अभियानको फोटोहरू हाल्ने अनि यो चाहिँ यस्तो गर्दाखेरि अलिकति नौटङ्की गरे जस्तो, स्टन्ट गरे जस्तो लाग्ने हुनाले त्यतातिर म गइरहन चाहिनँ। तर मैले अघिल्लै कार्यकालमा नै यो अभियानहरू धेरैवटा रामबाङ्गे खानेपानीको श्रमदान अभियानबाटै लगायत धेरैवटा खानेपानीहरू चाहिँ यसरी श्रमदान मार्फत हामीले गरिसकेका छौँ। र यही पनि यही यहाँबाट गएको छ अर्को लाइन, यो हामीले नरपायाबाटै ल्याएको चाहिँ अघिल्लो कार्यकालमा भनौँ न, त्यो दुईवटा ठुला योजनाहरू हामीले सम्पन्न गरिसकेका छौँ। यो सहित तिनवटा हुन्छ हामीले श्रमदान मार्फतै। अब हामीसँग स्रोत सीमित भएको कारणले गर्दाखेरि पर्याप्त बजेट छैन हामीसँग, त्यो कारणले गर्दाखेरि हामीले चाहिँ यो अहिले सञ्चालन भइरहेको अघि पनि भने मैले 26 लाख हामीले वडाबाट व्यवस्था गरेर टेन्डर आह्वान गरेको थियौँ। त्यो चाहिँ फेरि पाइप खरिदको मात्रै हो, अरू केही पनि छैन हामीसँग, एक सुक्को पैसा छैन हामीसँग, जोड्ने पनि छैन, खन्ने पनि छैन, केही छैन हामीसँग। हामीले श्रमदान मार्फत हाम्रा दाजुभाइ युवा साथीहरूलाई, हाम्रा गाउँले दाजुभाइलाई सारालाई अभियान मार्फत अनुरोध गरेर उहाँहरू सहभागी हुनुहुन्छ, एकदमै उत्साहित हुनुहुन्छ। यही हो हाम्रो, र हामी यसलाई जसरी भए पनि पुरा गर्छौँ। यो मलाई चाहिँ श्रमदानमा एकदम गौरव पनि लाग्छ। उहाँहरूलाई सँग प्रत्यक्ष उहाँ उपभोक्ताहरूलाई जोड्न पाउँदाखेरि अत्यन्तै खुसी छु र म विश्वास पनि गर्छु श्रमदान गर्नुपर्छ सबैले आफ्नो टोललाई, आफ्नो चाहिँ वडालाई, यो मुलुकलाई केही न केही योगदान दिनुपर्छ भन्ने लाग्छ।